नमस्कार। सम्पूर्ण यो नाटक हेरेर बस्नेहरू दर्शक महानुभावहरूलाई हामीले एउटा सानो जुमको नाटकमा एउटा गाउँको कथा, एउटा गाउँलेले हराएको सपना, उन्नति र प्रगति र मान्छे सही नचिन्दाखेरि हराएको सपना, खोजिली गाउँ, यो खोजमा भएका मान्छेहरूले गर्दाखेरि आज विकास र उन्नतिका कुरा सबै थोक हेरियो, सबै थोक भोगिएको पनि हो। तर फेरि पनि हामीले 2074 सालको यो चुनावलाई लिएर गाउँमा सारा मान्छेहरू चुनावी माहौलमा घुमिसकेका छन्। त्यसै गरेर सहरमा बसेर राजनीति गर्नेहरू पनि एकाएक गर्दै आफ्नो जन्मथलो आएका छन्। त्यही भएर कुमार पनि आज 15-16 वर्षपछि आफ्नो जन्मथलो आउँदैछ। उनी आएको देखेर गाउँका केही उनका पुराना साथीहरू भेटघाट गर्दै वार्तालाप गर्नलाई तल्लीन हुन्छ।
नमस्कार गरे है साथी बहिनी। अब यत्रो लामो समयपछि भेट भएको छ, नमस्कार त गर्नै पर्यो नि। के कसो केशर दाइ? साँझ नै खबर पाएको थिएँ तिमी आएको, तर आउन भने बल्ल फुर्सद मिल्यो। के गर्नु, गाउँघरको काम यस्तै छ।
ओहो, नमस्कार त गर्नुपर्ने थिएन, तर केही छैन, ल बस। अनि के छ तिम्रो खबर, के गर्दैछौ? बुढो भएछ तिमी पनि, कपाल त लसक्कै फुल्या त सबै होइन। तिमी त सबिना होइन नि मिच्यौ?
हो जस्तै छ मिजु। होइन मिजु, अब हामी सधैँ भेटिराख्ने मान्छे भए पनि यत्तिको टाढा त ठम्ब्याउन गाह्रो मान्छ हौ आँखाले। अब मिज्यू भने यत्तिका वर्ष पनि सहजै ठम्ब्याउनु भयो। के हो मिज्यू, अझै मनबाट त गएकी रहेनछिन् नि,
दाजु, भाउजू कता हुनुहुन्छ?
भित्रै छिन्। तिमीले नचिनेको हो कि उहाँलाई नदेखे जस्तो गरेको भन त ल। हाम्रा मिज्यू
माफी चाहन्छु, नदेखेर नै हो, नचिन्ने त कुरै भएन नि। अनि कहिले आउनुभयो? आउँदै हुनुहुन्छ भने गाविसमा गायकी चलेको त सुनेको थिएँ।
साउजी, एक पाकेट नुन दिनुहोस् न, अनि पैसा चाहिँ भरे उहाँ आउनुहुन्छ अरे कोदो लिएर, अलि छिटो गरिदिनुहोस् है साउजी।
भन्छन् नि माग्नेलाई तातो भात, एक त उधारो चाहियो, अझ उसलाई ढिलो हुँदो रहेछ। अनि कोदो कति छ? धेरै भए म आफै आउँछु घोडा लिएर। बरु केशकमा पनि जानु छ मकै लिन, बरु केलाएर राख है।
केटाहरू पुरै बालुवा जुत्तामा पारेछ, के गरी बालुवा चाल्छन्?
होइन हौ दाजु, यो आधी खोलाबाट पानी ल्याउने कुरो त खै भन्छ नि त, आकाशमा कपासको खेती गरे जस्तै कुरा भयो दाजु। अब होइन दाजु, यो माथि पोखरी खन्ने काम चाहिँ कहिलेबाट सुरु हुन्छ? खै तपाईँहरूले पनि यसो गाउँमा सानोतिनो विकास गर्नुहुन्छ कि भनेको, खालि आफ्नै मात्रै पेट भर्नु भयो। के गर्ने?
मेरो हातमा होइन भाइ, मैले त टेन्डर परेपछि त गर्ने हो, त्यो पनि सबैको भाग पुऱ्याउनु पर्छ। छैन हो कमाइ दमाई, के गर्नु, नेता परिन म।
नमस्कार दाजु। सन्चै एकछिन बसे हुन्न? कति दौडनुहुन्छ हजुर पनि, घाम पानी केही नभनिकन कसरी सक्नुहुन्छ?
उसको कुरा पनि, जसले मनबाट विकास र परिवर्तन चाहन्छ उसलाई के को घाम के को पानी, होइन नानी? अब यो गाउँमा एकजना त छिन् जसले आफ्नो लागि भन्दा पनि गाउँको लागि के गर्नुपर्छ भन्छ।
त्यति पनि होइन दाजु, तपाईँले पनि त गर्नु खोज्नु भएको थियो नि। के गर्ने, गाउँले बुझ्न सकेनन्।
कुनै न कुनै दिन त यो गाउँले शुभ पाउलान्। अब तिमी जस्तो दुई चारजना अरू पनि भएको भए अब यो गाउँलेको नजरमा विकास र परिवर्तन एक नेताले मात्रै गरिन्छ जस्तो गर्छ। नेताले लाखौँ गल्ती गरेर एक झुटको भाषण गर्ने बित्तिकै उसीको पछि लाग्ने यो गाउँले। खै कहिले आँखा खोल्छन्? अहिले यो अन्ध गाउँमा विकासको दियो बल्न गाह्रो छ नानी। तर हामीले आफ्नो काम गर्न छोड्छु भन्न हुन्न है सबिना बहिनी, हामीले आफ्नो काम गर्नुपर्छ। यो फेरि सबैलाई बुझाउने कुरा पनि त होइन नि, यो बुझाउने भन्दा पनि गरेर देखाउनुपर्छ।
हो, सबैलाई नमस्कार छ है मेरो।
मामा माइजू काका काकी ल सबै यहीँ हुनुहुँदो रहेछ। अब यसपालि चाहिँ मसलाई नै भोट हाल्नु होला है सबैले। अब तपाईँहरूले जसलाई जिताएर पठाउनु भयो खोइ के विकास पाउनुभयो भन्नुहोस् त। अब चुनाव चिन्ह चङ्गामा सबैले भोट हाल्नु होला। अब म तपाईँहरूको आँखा अगाडि हुर्केको मान्छे, पक्कै पनि चाहिँ आफ्नो जन्मथलो बनाउँछु होला मैले। कि कसो हो दिलीप?
पालि त सबैले तपाईँलाई नै दिनुहुन्छ नि दाइ। अब नेता दल भन्दा पनि आफ्नो मान्छेलाई जिताउने पालो हो। अब कुनै अरू अप्सन पनि त छैन कि कसो? अब विकासको कुरा गर्दै गरौँला, पालो पुऱ्याउनुहोस् तपाईँको पनि। 15 वर्षपछि आफ्नो जन्मथलो सम्झनु भएको छ।
त्यति पनि होइन दिलीप दाजु, उहाँ हामीसँगै पढेको साथी हो। अब राजनीति गर्दा फुर्सद पनि त नआउन सक्छ, तर अहिले हामीलाई सम्झेर आउनुभएको छ। अनि अर्को कुरा, यो नातावाद पुँजीवादको मान्छेलाई होइन, हाम्रो गाउँ विकास गर्ने नेता पो छान्नुपर्छ।
कुरा थाहा भएन। बेलसोतदेखि चौखोलसम्मको ती तीनवटा खोलाको पुलको ठेक्का चाहिँ मलाई पर्नु पर्छ। मेरो मात्र भोट होइन, 100 घर दूरीको भोट पनि उसलाई जान्छ पक्का।
जुने जोगी आए पनि कानै चिरेको त हुने थियो। यसपालि भने हाम्रो मिज्यू आउनुभएको छ। कसो आफ्नो जन्मथलो नबनाउनु, अरूलाई पनि हेरियो जिताइयो, खोइ केही नापेका होइन। तर यसपालि चाहिँ म चाहिँ ढुक्क छु है। तपाईँहरू पनि ढुक्क भयो हुन्छ। तपाईँ मात्रै के होइन, हाम्रो मिज्यू पनि ढुक्क भयो हुन्छ। मिज्यू
एकछिन फर्क त सबिना, तिमीसँग काम छ। तिमी त कति पनि बदलेकी रहन्छ। सानामा पनि उस्तै कुरा गर्थ्यौ, अहिले पनि समाजको सेवामै लागेकी रहेछौ।
तिमी जस्तो नेता बन्न पैसा छैन मसँग, अनि मान्छे पनि। ए यहीँ काम पाएको छु, के गर्ने, बाँच्नै पर्यो। ए साँच्ची भन न, मसँग के काम छ भन्दै थियौ नि, भने हुन्छ, सकेको नाइ भन्दिनँ।
मलाई गलत त सम्झेको छैन नि सबिना। ती दिनहरूलाई फर्केर हेर्दा म आफैलाई दोषी महसुस गर्छु। अहिले आएर पछि ज्ञान आयो, तर समय मिलाउँदा मिलाउँदै यतिका वर्ष लागे तिमीसँग यति कुरा गर्नु। यो चुनाव त सकिन देऊ, हामी मजाले बसेर कुरा गर्न सकिन्छ। मलाई चुनावमा मद्दत गर। तिमीले भनेको सबैले मान्दा रहेछ।
मौका आउँछ पर्खन्न, बगेको खोला फर्कन्न। छोड्दो कुमार यो सब कुरा अहिले गरेर केही फाइदा छैन। अनि मेरो बिहेको टुङ्गो भइसक्यो कुमार, अब अहिले आएर तिमीले यसो भन्नु एउटा हाँसोको कुरा मात्र हुन्छ कि चुनावको लागि मलाई बार्गेनिङ गरेको। साथी हो, तिमी जति स्वार्थी पनि छैन, सकेको सहयोग हुनेछ मबाट।
होइन सबिना, यो चुनाव त सकिन देऊ, तिमी र म सँगै सहर जाउँ, उतै बसौँ। सहरमा कति गतिला कामहरू छ, मेरो विश्वास गर, तिमीले धेरै प्रगति गर्नेछौ। सहरलाई तिम्रो खाँचो पनि छ अनि मलाई पनि।
खोइ कुमार, पहिला चाहिँ गाउँबाट निस्किन धेरै कोसिस गरेँ, अहिले आएर महसुस भयो आखिर आफ्नो जरो छाडेर रुख कहाँ उँभो लाग्न सकिँदो रहेछ। यहाँकै खोला, खेत, जङ्गल, हावा अनि यहाँकै पशुपन्छीहरू, यिनीहरूले अँगालोमा बाँधिसके। जान्छु भन्दा पनि अब जान दिने छैनन्। तिमी पनि त अन्त्यमा गाउँ नै आयो, जहाँ जरो गाडिन्छ त्यो ठाउँ जति अरू कुनै ठाउँले मलाई सुखी हुन दिँदैन रहेछ। तिमीलाई पनि त महसुस भयो होला।
तिमी पनि जिल्ला धाइराख्ने मान्छे, अब टिकट पनि पाइहाल्छु। अब यसो साथी सम्झेर नि केही सहयोग चाहिन्छ भने भन। हुन त हाम्रा मिज्यू पनि आउनुभएको छ। अब हेर न, अब हाम्रा मिज्यू उता केन्द्रतिर, अब तिमी ओडातिर, अब दुवैजनाको पावर भएपछि त मेरो पनि कसको भन्दा कम पावर हुन्छ र? ल ल ल ल ल है ल है ल है ल सोच है, होइन त हेर लाल।
त्यो चाहिँ सही भन्नुभयो दाइले। ओके दाइ, यसपालि तपाईँको पक्का छ, जित्नुहुन्छ तपाईँ। अनि अस्ति तपाईँलाई खोज्न कुमार दाइ पनि आउनु भएको थियो, भेट्नुभयो उहाँलाई तपाईँ? उहाँलाई केन्द्रमा सबैले मान्छन् नि त,
मलाई भेट्न पनि परेको छैन त्यस्ता राजनेतालाई, तिमीहरू नै गएर भेट। विकास र परिवर्तन गर्नको लागि कतै केही चुनावमा लड्नै पर्छ भन्ने पनि त कतै लेखेको छैन होला। बाउलाई मुद्दा हालेको छु, मुद्दा जिते भने सबै बेचेर गाउँको लागि केही गर्छु भन्ने सोचेर बसेको छु।
फेरि तँलाई कसका छोराछोरी मार्न मन लाग्यो? पुगेन पहिले गरेकोले? कति नै के गर्छु भनेर पहिला पनि स्कुल खोल्छु भनेर केही न कामको घर बनाएर गाउँका सबै केटाकेटी बटुलेर मारो। अझ पनि के गर्छु अरे, मार्लान् सबै गाउँले मिलेर। त्यस बेला त भूकम्पले गर्दा भनेर कानुनबाट बचिस्, तर गतिलो घर बनाएको भए गाउँमा कसैको घर केही पनि नहुने, तेरै मात्र स्कुल लड्छ। परेको छैन तैँले केही पनि गर्नु, बरु सक्छस् भने आफ्नै घर गतिलो बनाएर बस।
ए हिरा, यी खिला त भौ लागेछन् हौ, हुँदा हुँदै फेरि के उपद्रव गर्न लागे? के हो, एउटा काम छैन। सुन्नमा आएको थियो टच चार्ज गर्न र रेडियो सुन्नलाई यत्रो बाटो। ल हेर त, जिल्ला गएर चाहिँ।
लपा लप रे के हो त्यो भने? यो किराना पसल हो? ए चक्लेट पो छैन बाबु, लपा लप छ, ललिपप नै छ। होइन त्योभन्दा मिठो छ, खाएर त हेर्नु। ए ल ल र दाजु, यो खिल्दा चाहिँ मान्छे राम्रो हुनुहुन्छ। आजसम्म कसैको विश्वास गर्नु भएको छैन, आजसम्म कसैलाई भोट हाल्नु भएको छैन।
भोट नहाल्नु पनि त गल्ती हो, के थाहा सही मान्छे देख भोट ल्याएर पछि पर्नु भयो कि। अब खिल्दाइले जसरी भोट नदिने भनेर पुरै गाउँले बस्नु पनि त भएन नि। मलाई 20 प्याकेट प्याड दिनु न, लामो छोटो मिलाइदिनु होला है।
सबै तपाईँ जस्तो कहाँ हुन्छ? सारा गाउँमा तपाईँको कुरा गरिरहन्छ। कान उता फर्काएर हिँड्ने पनि धेरै भइसक्यो। गाउँमा केही नराम्रो उदाहरण दिनु पर्यो भने तपाईँको नाम लिन थालिसके। धेरै पटक सुन्दा साह्रै नराम्रो लाग्दो रहेछ। कत्रो कत्रो सपना बोक्नुहुन्थ्यो, जुझारु हुनुहुन्थ्यो, यो गाउँलाई केही नगरी मर्दिन भन्ने हुनुहुन्थ्यो। तर आज ती सारा सपनाहरू मरेर गए, हराएर गए। हुँदा हुँदा मेरो जीवन पनि लग्नुभयो। कम्तीमा एउटा सन्तान भए यी गाउँलेको कुरा सुन्न त सजिलो हुन्थ्यो होला।
कति नै दया देखाउने, सबै मलाई निकम्मा सम्झिन थालिसक्यो। प्रकृति प्रकोपसँग मेरो के नै नाता छ? भयो होला, एउटा काम गर्न खोज्दा त्यस्तो भयो। मैले जानी जानी मन त गरेको होइन। कति नै मेरो कमजोरी सम्झिने नेताले भुटेका ठेट्ना मकैहरू।
होइन, त्यो त हाम्रो खिलराज होइन? ओ खिलराज, एक्लै के बडबडा हिँडेको? अब एकछिन बस। आएको यत्रो दिन भइसक्यो, नाक मुख देखा छैन। अब बर्खा लाग्न बेला तिमीलाई मैले केही सोचेको छु। घरको हविगत के हो त्यस्तो? यसो जस्ता किनेर घर छौ, एक्ली भयो कि बुढीले पनि छोडेर हिँड्लिए। अनि सुन, यसो चुनावको माहौल छ, यसो हिँड न दुई चार दिन। अब यहाँ हेर त, मिज्यू, हिरालाल, दिलीप सबै जाँदै हुनुहुन्छ। यसो प्रचारमा हिँड्यो भने दुई चार पैसा हुन्छ। भोलिदेखि आऊ ल, एकछिन बस।
धन्यवाद हजुर, तर मलाई राजनीतिको पैसाले पखाला चल्छ। मलाई अहिले अलि हतार छ, म गएँ, पछि कुरा गरौँला।
होइन मिज्यू, यो के पाराको मान्छे हो? यस्तो माया गरेर बोलाएँ, एकछिन आएर बस्न नसक्ने पतौरो रहेछ यो गाउँको यो। त्यही भएर हो यसको दिन दशा यस्तो लागेको। अब म लेखेर दिन्छु, त्यो त्यसकी बुढीले पनि छोड्छ यसलाई। यस्तासँग कसरी बस्नु हो? ए हेर ल, उहाँ मिज्यू र साथीलाई एक एकवटा बियर ल्याउ त। म चाहिँ खान्न है बियर, मलाई चाहिँ चिया भए हुन्छ, दुधकै भए हुन्छ, चिनी हल्का हाल थोरै, बुढेसकालमा फेरि रोग लाग्छ क्या। छक्कै परौँ। ए पानी पनि पो छिटाउनु लाग्यो त हौ। यसको पनि हविगत चाहिँ छैन है यो दोकानको। यो के पारा हो? माग न बरु, पैसा माग, म दिन्न। यो पारा हुँदैन। मेच्यु, यसको चाहिँ व्यवस्था पहिले गर्नु त। यो खिलेको त छोडिदिनुहोस्, यो मान्छेबाट सकिने रहन्छ। यसलाई त तपाईँले लखेटेकै भए राम्रो हुन्थ्यो। यस्तो मान्छेलाई गाउँमा राखेर हुन्छ?
ल दाइ, सबैलाई माया दया कहाँ पच्छ र? बरु त्यस्तै नै मन भयो मलाई भन्नुहोस् के गर्नु पर्यो? कहीँ कतै साथी सम्झेर एक भोट त हाल्थ्यो होला त्यो चौरेले, तर अब चाहिँ तपाईँको एक भोट गयो। त्यो चाउरेलाई माया दया गरेको पटक्कै मन पर्दैन।
यो मुला चाउरेले भोट नदिँदा केही हुन्न कुमारजी, बरु मेरो कुरा त बिर्सिनु भएको छैन नि। यस्तो मुला चाउरेको भोट तपाईँलाई अशुभ मात्र हुन्छ, तपाईँलाई जिताउने जिम्मा मेरो भयो।
यस्ता सुलीको कुरा सुनेर कहाँ आउँछन् भएको मिजु हजुर पनि। अब यो चाउरे त यो गाउँको पतेरो छुए कि गनाउने। ल मिजु पनि मिजु, तपाईँ हामी भइसकेपछि यो मलाई एउटा चाउरेकोले केही हुनेवाला छैन है मिजु। के तपाईँलाई हाम्रो शेरचन दाईहरू सबैले सपोर्ट गर्नुभएको छ हो नि मिजु।
खिल्दाले सधैँ भन्नुहुन्थ्यो, गाउँ बनाउन विकास ल्याउन कुनै पनि राजनीति वा चुनावमा जित्नु पर्दैन भन्नु। कति हामीले उनको कुरा नसुनेर गल्ती त गरेनौँ दाइ। उहाँले आजभन्दा 10-12 वर्ष पहिले सडक बनाउने, पुल हाल्ने अनि गाउँमा सिँचाइ गरेर गाउँ खाद्यान्न बालीमा जोड दिनुपर्छ भनेर कति भन्नुभयो। के गर्नु, उहाँको सुरुकै काम त्यस्तो हो।
आज यतिका 5 वर्ष पनि हाम्रो खिल्लालाई सपनामा देखेँ, के गर्ने त्यतिखेर यो बन्जर चौडीमा वृक्षारोपण गर्दाखेरि हामी गाउँलेले लखटी, तर यो गाउँ छोड्दाखेरि कसैले पनि नथाहा पाउने समयमा गएछ। कहाँ छन्, के गर्दैछन् पनि? यो गाउँलेले आफ्नो सपना हरायो।
पुर्खाले जात धर्म रीतिको नामले शोषण गरेर गरिब निमुखलाई दबाए। अहिले विकासको लोभले शासन चलाएर तिनै गरिबलाई लुटेको छ। हिजो तिनै मुखिया थिए, अहिले पनि तिनकै छोरा नाति नेता भए। गरिबको त उठीबास हुनै पर्यो। हाम्रो खिलराजको अवस्था जस्तो, म पनि जिल्लातिर अलिक ठुलो टेन्डर पारिदिनुहुन्छ कि भनेर उतैतिर गएको थिएँ। उल्टै चुनावमा धेरै खर्च भयो भनेर आफ्नै गुनासो सुनाउँदै हुनुहुन्थ्यो। अनि यो कोरोनाले गाउँमा के नै असर पारेको छ अरे, सहर समस्याको चपेटमा छ, अहिले गाउँको लागि केही गर्न सक्दिनँ भनेर भन्नु। अब ठुलो बडा मान्छेले भनेको चाहिँ सही हो जस्तो लाग्यो, मेरो पाला फर्के, काम पनि भएन, बेकारमा पैसा मात्रै खर्च।
हो नि दाइ, यसरी हात बाँधेर बस्ने दिन कहिल्यै आएको थिएन। कस्तो अचम्म अचम्मको रोगहरू आउँछ मान्छेलाई तल र सानैलाई नि ठुलै पाठ सिकायो। धन सम्पत्ति वैभव अह केहीको मोह रहेन दाइ, मात्रै ज्यान जोगाउन पाए हुन्थ्यो भन्ने एक मात्रै उद्देश्य रह्यो मानवको। पृथ्वीभरि एक छत्र अधिपत्य जमाएको मान्छे हेर्नुहोस् त, एकाएक शून्यतातिर गयो, सब थोक शून्य हुँदै गयो। धनी गरिब जात धर्ममा हुने विभेद छोडेर माया प्रेम भाइचाराको विकास भयो। लोभ र तृष्णा कहीँ देखिएन।
मानव निर्मित फोहोर पनि कहीँ देखिएन। सफा हुन थाल्यो वातावरण।
अनि यो रोगले मान्छेलाई साह्रै दुखी बनायो, धेरै पछाडि धक्ल्यो भनेको त। अब बल्ल हेर न हाम्रो गाउँमा पनि यसो विकासका मुनाहरू पलाउला जस्तो देखिएको थियो, के आयो के आपद पर्यो भनेको त। अनि यसले एउटा चाहिँ काम राम्रै गरेछ है। अब मान्छेलाई मानवतावाद सिकाउनु, ऊ हाम्रो दिलीपले भने जस्तै कुरालाई यस्तो चाहिँ हो भनेदेखि त यो रोगले साँच्चै राम्रो काम गर्यो है। त्यही भएर हो आज यतिका 5 वर्ष पनि हाम्रो खिल्लालाई सपनामा देखेँ। के गर्ने त्यतिखेर यो बन्जर चौडीमा वृक्षारोपण गर्दाखेरि हामी गाउँलेले लखटी, तर यो गाउँ छोड्दाखेरि कसैले पनि नथाहा पाउने समयमा गएछ। कहाँ छ, के गर्दैछन् पनि, यो गाउँलेले आफ्नो सपना हरायो।
आदर्श र सिद्धान्तको कुरा सुन्नमा त साह्रै रमाइलो, तर के गर्ने, आफ्नो घर परिवार चलाउन पैसा चाहिन्छ। मैले चाहिँ पक्का पक्की गरेँ, यो तराई नजिक बस्नुभन्दा पनि पहाडतिरै बसाइ सरेर जाने। पोहोर साल खानी खोलाको पुलको कामले पहाडतिर गएको थिएँ। हैडे भन्ने गाउँको कुरा सुनेर म त त्यही गाउँ जाने भएँ। कस्तो थियो त्यहाँको मान्छे, नुन लिनु आउँदाखेरि अमिलो डकार पुगेको थियो, 7 हात परसम्म गनाउँथ्यो, बास बस्नै दिन मन लाग्दैन थियो। तिनीहरू बसेको ठाउँ 10 दिनसम्म धुमिलो गनाइरहन्थ्यो। अहिले त्यहाँको प्रगतिको कुरा सुनेर म त त्यही गाउँ जान लागेको छु। पुरै जिल्लामा अहिले त्यो ठाउँ नमुना गाउँ भनेर चिनिन्छ।
मैले पनि त्यो गाउँको बारेमा अलिअलि त सुनेको छु है दाइ। तपाईँ जाने भए मलाई पनि भन्नुहोस् है, म हेर्न भए नि आउँछु। ए साँच्ची, हाम्रो सबिना पनि त्यही गाविसमा काम गर्छिन्, उसलाई भने पनि भयो। अनि तपाईँले भने जस्तै भयो, म पनि सोचौँला।
यही ठाउँ हो। हाम्रो पुर्खाले पहाडमा दुःख भयो भनेर गाई बस्तु पाल्न, अन्न बाली राम्रो हुन्छ भनेर 7 सालतिर झर्नुभयो। खै कहिले जनआन्दोलनले, कहिले राजनीतिले, त्यति मात्रै नभएर खै यो कोरोना भन्ने रोग व्याधिले झनै ग्रसित पारेको छ। खै पुर्खाको सराप लागेको हो कि जस्तो लाग्छ हौ यो गाउँलाई।
भन्छ नि, स्वर्गको परिकल्पना गरे जस्तै यो ठाउँ हैडे गाउँ। हिजोको त्यो गाउँलाई बिर्सेको, हिजोको त्यो गाउँले उनलाई नचिनेको मान्छे खिल्लाज, आज खिल्लाजले यो हैडे गाउँको स्वरूप नै फर्केका छन्, नै स्वरूप नै परिवर्तन गरेका छन्। जिल्लामा विभिन्न ठाउँहरूमा नमुना गाउँमा भनेर चिनिने यो गाउँ हैडे गाउँ हिजो त्यति राम्रो थिएन। हिजो त्यति राम्रा यहाँका मान्छेहरूले सुखको अनुभव गर्न पाएका थिए, तर आज पनि उनीहरूलाई दुःख के हो भनेर सोच्नुपर्छ, किनकि आज उनीहरूले दुःख बिर्सिन सकेका छन्। खेतबारीहरूमा लह लह धानका बालाहरू झुलेर विभिन्न अन्नबालीले एकदम स्वर्गको माला लगाएका छन्। तिनै गाउँकोमा सफा सुन्दर अनि चिटिक्क परेको घरको आँगनमा बसेर हाम्री लोहरी पनि जसरी यो गाउँलेले आफ्नो दुःखलाई भुलेको थियो, लोहरीले पनि आज सन्तानलाई दिल लगाउँदैछ।
ओ भाउजू, नानी त कति ठुली भएछ है।
अब यसलाई खेल्ने साथी चाहिँ कहिले हुने हो? पालो आउन लाग्यो होइन र नानी?
अझै 3 महिना बाँकी नै छ भाउजू, अस्ति भर्खरबाट 7 महिना सुरु भयो। ए भाउजू, हजुरकोमा कागती छ कि भनेर लिन आएकी, अनि खै दाइ त देख्दिनँ नि।
होइन, तपाईँको दाइ एकैछिन कहाँ घरमा बस्नुहुन्छ र? आज पनि खोइ हवाई मार्गको काम छ भनेर बिहानै निस्किनु भएको। होइन, नानीलाई थाहा थिएन र?
मैले नै बिर्सेको भाउजू, हिजो फोन गरेर भन्नुभएको थियो। हेर्नु न के भएको भाउजू, यो पेट आएदेखि सब कुरा बिर्सिन थालेको छु। खाना पनि पटक्कै रुच्दैन। उहाँले कराई कराई खुवाउनुहुन्छ, बान्ता भइहाल्छ भाउजू। अनि आज कस्तो अमिलो खान मन लाग्यो, अनि हजुरकोमा कागती छ कि भनेर लिन आएको।
ए सुन्दर, यहाँ दिदीलाई एक झोला कागती र काँक्रो ल्याइदेऊ त। अनि नानीलाई अचेल गाविसमा काममा चाहिँ जानु पर्दैन।
खिलास दाइले नि यस्तो बेलामा आउनु पर्दैन, आराम गर, केही काम परेमा फोन गर्छु भनेर बिदा मिलाइदिनु भएको छ। तर उहाँ चाहिँ जानुहुन्छ। अनि अहिले पनि आएर आज पनि जेठान दाइले तिम्रो काम लाउनु भयो भन्ने जिस्काउनुहुन्छ भाउजू। तर ए आउने 15 गते भने चाहिँ जानु छ, सानो काम छ भाउजू। म निस्केँ भाउजू, उहाँ पनि अफिसबाट आउने बेला हुन लाग्यो। बाई बुन्तु।
ओहो सपना बहिनी नमस्कार, नमस्कार सबैलाई। ल बधाई छ है बहिनी। अब हामी पनि मामा पाउन जोडा भयो त।
नमस्कार। धन्यवाद। अनि दाजुहरू कता पऱ्यो यता?
अब माइती एउटा पनि कटाबाट रे, बहिनीलाई सम्झेर भेट्न आएको नि। अचम्म।
होइन बहिनी, हामीले त यो गाउँको साह्रै उन्नति र प्रगतिको कुरा सुनेर हाम्रा यी शेरचन दाजुले पनि यो गाउँको बारेमा धेरै भन्नुभयो। अनि यसो बुझौँ के कस्तो रहेछ भनेर पो आएको। अब आउँदाखेरि बहिनी पनि यतै छिन् भन्ने कुरा हाम्रा दिलीपले पनि गरे, त्यही भएर भेट्न पो आएको त। ल भेटियो पनि, तिमीलाई धेरै बधाई पनि छ है।
अनि खिलास दाइले चाहिँ भेट्नुहुन्न? हिजो हवाई मार्गको कामले सहर जानुभएको छ। तपाईँहरूले उहाँलाई कहिले चिन्न सक्नु भएन है, तर तपाईँहरू र गाउँको सधैँ कुरा गरिरहनुहुन्छ उहाँ। तपाईँहरूलाई थाहा छैन होला, अहिले त्यहाँ बिजुली र बाटो बनेको छ नि, त्यो खिलास दाइले यहीँबाट जिल्लामा कुरा गरेर मिलाइदिनु भएको। गाउँ विकास गर्न नेता केही भर पर्नु पर्दैन। नेताको पनि त थुप्रै काम हुन्छन्, एउटा गाउँ मात्रै होइन, पुरै देशको जिम्मेवार हुन्छ एक सच्चा नेताप्रति। अनि जनता भने त पुरै भर पर्नु हुँदै भएन। आफ्नो ठाउँमा आफै विकास गरौँ भन्ने सोच भएको मान्छेलाई तपाईँहरूले गाउँबाट कुटेर लखेट्नु भयो। तर तपाईँहरू र गाउँलेप्रति उहाँलाई कहिले पनि रिस छैन। बरु यहाँको काम सकाएर एकचोटि गाउँ जानुपर्छ है बहिनी भन्नुभएको छ। के गर्ने दाइ, त्यो ठाउँले भोलिको सपना हराएको हो।